नमस्कार। हरेक बुधबार बेलुका 7 बजे प्रत्यक्ष प्रसारण हुने नागरिक फ्रन्टलाइनमा यहाँलाई स्वागत छ। आज हामी अहिलेको एउटा जल्दो बल्दो विषयमा छलफल गर्न एकजना लाई बोलाएका छौँ। अहिले नेपाल सरकारले संसदमा प्रस्तुत गरेको गुठी विधेयक 2075 को विरुद्ध देशभरि प्रदर्शन भइरहेको छ। जनताले चाहिँ यसको विरुद्धमा आन्दोलन गरिरहेका छन् र यसै सन्दर्भमा यो आन्दोलनको एउटा मुख्य अभियन्ता र हामीले पुरातत्व प्रेमी पनि भन्ने गरेका छौँ उहाँलाई, एकजना युवा पुस्ताका पुरातत्व प्रेमी हुनुहुन्छ गणपति लाल श्रेष्ठ। उहाँलाई आज हामीले स्टुडियोमा बोलाएका छौँ। गणपति, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो अस्ति आइतबार तपाईँहरूले चाहिँ यो राष्ट्रपति चाहिँ उता जावलाखेलमा चाहिँ यो मच्छिन्द्रनाथको भोटो हेर्न जाँदै गर्दाखेरि चाहिँ यता बानेश्वरमा चाहिँ यो विधेयकको विरुद्धमा चाहिँ आन्दोलन भयो र त्यहाँ चाहिँ पुलिसले पानीको फोहोरा पनि प्रयोग गरे होइन। त्यो त्यहाँ ठ्याक्कै चाहिँ यसको एउटा हामी यहाँ भिडियो पनि छ हामीसित, त्यो पहिला भिडियो हेरौँ अनि त्यसपछि छलफल गरौँ।
हुन्छ।
हामीले यो भिडियो पनि हेऱ्यौँ। गणपतिजी, त्यहाँ तपाईँ हुनुहुन्थ्यो त्यो?
ठ्याक्कै फोहोरालाई मैले चाहिँ पन्छाउने क्रममा चाहिँ कालो सर्ट लगाइरहेको थिएँ। म आफै त्यहाँ स्वयं उपस्थित पनि थिएँ। अब त्यो समय चाहिँ हामीले आन्दोलन होइन, अभियानको लागि चाहिँ हामीले आफ्नो जुन किसिमले अहिले गुठीको विधेयक आएको छ त्यसको धेरै बुँदाहरूमा चाहिँ तपाईँलाई गलत किसिमको र भूमाफियालाई संरक्षण हुने किसिमले चाहिँ त्यो बुँदाहरू देखिसकेपछिको अवस्थामा हामीले जानकारी के पायौँ भन्दाखेरि सोमबार चाहिँ तपाईँलाई यो विधेयक चाहिँ यो जुन हाम्रो सदनमा चाहिँ पेश हुँदैछ भन्ने कुरा आइसकेपछि हामीले चाहिँ आइतबार शान्तिपूर्ण रूपमा सांस्कृतिक रूपमा बाजागाजासहित गएर आफ्नो एउटा विरोधको स्वर चाहिँ माइतीघर मण्डलामा चाहिँ हरेक अभियान आन्दोलन चाहिँ तपाईँलाई चाहिँ हामीले गएर गुन्जाइरहेका थियौँ। तर यहाँले नै त्यो भिडियोमा देख्न सक्नुहुन्छ कि यो हामीले कुनै पनि निषेधित क्षेत्रमा पाइला टेकेर पनि होइन कि माइतीघर मण्डलाको पेटीमा बस्दाखेरि पनि त्यो दिन अचम्म भएका छौँ। किन भन्दाखेरि हामीले विगतमा धेरै अभियान र आन्दोलनमा त्यो किसिमको दमन र माइतीघर मण्डलामै आएर त्यति धेरै लाठीचार्ज, पानीको फोहोरा चाहिँ प्रयोग भएको यो पहिलो रेकर्ड हो। तपाईँले देख्न सक्नुभयो कि तपाईँलाई चाहिँ माइतीघर मण्डलामै तपाईँलाई पानीको फोहोराको जुन गाडी ल्याएर एकैचोटि बाजा बजिरहेछ, तर तपाईँलाई चाहिँ एकैचोटि ल्याएर पानीको फोहोरा प्रयोग गर्छ। र हामी चाहिँ त्यहाँ किन भन्दाखेरि यो त कुनै राजनीतिक पार्टीले झन्डा बोकेर आएको जुलुस थिएन, घर घरबाट आएको देशको पहिचान बचाउन आएको एउटा चाहिँ र्याली थियो हाम्रो, जुन चाहिँ हामीले विरोध गुन्जाइराख्दाखेरि चाहिँ जुन किसिमले प्रहरी दमन भन्दा पनि राज्यले दमन गर्ने एउटा नीति किन ल्यायो भन्ने यो पनि एउटा प्रश्न चिन्ह छ।
सो तपाईँहरूले चाहिँ यो सोमबार प्रस्तुत हुने विधेयकलाई चाहिँ आइतबार नै ध्यानाकर्षण गराउनलाई यो चाहिँ गर्नुभयो, शान्तिपूर्ण आन्दोलन गर्नुभयो, सुरु गर्नुभयो भनौँ न विरोध।
त्यो अन्तर्गत हजुर
त्यसमा चाहिँ सरकार पक्षले दमन गर्यो भन्ने तपाईँहरूको भनाइ।
एकदमै तपाईँलाई चाहिँ यो चाहिँ अब आम सञ्चार माध्यमले नै देखाइरहेको छ कि तपाईँलाई चाहिँ यो दमनै गरे भनेर। अब गृहमन्त्रीज्यूले तपाईँलाई अस्ति वक्तव्य जुन किसिमले प्रहरीमाथि प्रहार भयो भन्ने जुन कुरा गरेको छ त्यो उत्तेजित बनाउने कुरा हो। त्यो उहाँ जस्तो एउटा पदीय त्यत्रो जिम्मेवारी बोकेको मर्यादामा बस्नुपर्ने एउटा गृहमन्त्री जस्तो हुनु भएर पनि अब जनताले प्रहरीलाई चाहिँ आक्रमण गरेपछि प्रहरीले गरे भन्ने चाहिँ त्यो कस्तो किसिमको प्रतिउत्तर हो? यो त आम सञ्चार माध्यमले के हो भन्ने कुरा त देखाइरहेकै अवस्था छ। न हामी चाहिँ बानेश्वरको तपाईँलाई चाहिँ त्यहाँ सांसद भवनमा गएर घेर्न नै जान लाग्थ्यौँ, हामी शान्तिपूर्ण थियौँ। र उहाँले यो दमन चाहिँ किन गरिराख्नु भएको छ जस्तो हामीलाई के लाग्छ भने यो जुन आएको गुठीको विधेयकै भूमाफियाको लागि आछ भनेपछि त्यो ठाउँमा चाहिँ तपाईँलाई कुनै पनि व्यक्तिहरू उभिनै नदिने हिसाबमा चाहिँ यो माथिबाट ठुलो शक्तिको चाहिँ प्रेसरमा चाहिँ दमन गरिया भन्ने चाहिँ प्रष्ट रूपमा चाहिँ हामीले बुझेका छौँ।
भनेपछि त्यो दिनको जुन सभा चाहिँ एउटा स्वतःस्फूर्त सभा थियो तपाईँहरूको।
एकदम सही, स्वतःस्फूर्त। त्यो पनि अब त्यो दिन त तपाईँलाई काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा थियो। यदि तपाईँलाई चाहिँ सार्वजनिक बिदा नभइदिएको भए चाहिँ हामी सरकारलाई ध्यान आकर्षण गर्नको लागि सम्बन्धित ठाउँमा जान्थ्यौँ, किनभने त्यो सोमबार त त्यो विधेयक तपाईँलाई प्रतिनिधि सभामा पेस गर्ने कुरा चाहिँ बाहिर आइसकेको थियो। अनि त्यसपछि त्यो नहुँदै हामीले बन्दकै दिन पनि हाम्रो अब रातो मच्छिन्द्रनाथको जात्रा त भोटो देखाउने जात्रा त पाटनमा सुचारू थियो, तर पनि अब हामीले चाहिँ यो जात्रा त अब के भन्दाखेरि यो गुठीको विधेयकले त सबै हाम्रो देशको पहिचान, सम्पदा, संस्कृति, सभ्यता यस्ता जात्रा पर्व त सकाउने नीति ल्याछ भनेपछि हामी चाहिँ उठेर स्वस्फूर्त रूपमा चाहिँ माइतीघर मण्डला पुगेका थियौँ।
भनेपछि त्यो दिनको एउटा आइरनी चाहिँ के देखियो भन्दाखेरि यता चाहिँ गुठीबाट सञ्चालित भोटो जात्रा हिँड्न चाहिँ राष्ट्रपति त्यहाँ जाँदै गर्दाखेरि यता चाहिँ गुठीलाई नै समाप्त पार्ने खालको विधेयक ल्याएर तपाईँहरू त्यसमा आन्दोलन गर्न जानु पर्यो।
दुर्भाग्य, किन भन्दाखेरि राष्ट्र प्रमुखहरू यो भने त देशको धर्म संस्कृतिसँग जोडिया चिज हो, यस्तो कुरामा राज्य संवेदनशील हुनु पर्दैन र भने। जस्तो अब तपाईँलाई अहिले त्यति धेरै आम सञ्चार माध्यममा हैन, सामाजिक सञ्जालमा हाम्रो सार्वजनिक जग्गा, गुठीको जग्गाहरू अतिक्रमण भएको विषयहरू कति उठिरहेको छ कि यो उठिराख्दाखेरि तपाईँलाई जनताले त सचेत भएर अहिले चाहिँ आवाजहरू उठाउन थाल्यो, तर खोइ त बालुवाटार काण्डको अहिलेसम्म कारवाही छैन, अझ संरक्षणको भाषण बाहिर आइरहेछ। कारवाही किन सुन्ने त भन्दाखेरि हामीलाई के लागिरहेछ भने भूमाफियाको पछाडि को छ त? हाम्रो देशका ठुला ठुला नेता नै हुनुहुन्छ कि जस्तो पनि लाग्छ, किनभने यो विधेयकले त स्पष्ट त्यही नै बोले जस्तो लाग्छ।
यो हाम्रो जुन मठ मन्दिरका जुन धार्मिक स्थलहरूका चाहिँ जुन गुठीहरू छन् नि, त्यसलाई चाहिँ हामीले चाहिँ खालि चाहिँ यो जग्गा मात्रै हो यसको इस्यु भनेर पनि बुझे, हामीले गलत बुझे हो के हो त यो?
अब मुख्यतः जग्गाकै कुरालाई चाहिँ राज्यले ध्यान आकर्षण गरेर चाहिँ यो नीति ल्याउन खोजे जस्तो देखिन्छ, तर त्यो जग्गासँगै पनि तपाईँलाई चाहिँ यो धर्म संस्कृति नै सकाउने हिसाबमा पनि तपाईँलाई चाहिँ धर्म संस्कृतिमाथि नै प्रहार गर्ने नीतिले चाहिँ यो विधेयक चाहिँ ल्याइएको स्थिति छ। यसमा धेरै कुराहरू चाहिँ त्रुटि अब नबुझ्ने मान्छेले बनाएको त पक्कै पनि भन्न मिल्दैन, किनभने भूमि सुधारको मन्त्रीज्यू पद्मा अर्यालज्यूले नै अब यो पेस गर्नुभयो, त्यहाँ त त्यत्रो विज्ञान विद्वत वर्गहरू पनि होला होइन, यो त बुझेर गुचपचाएर निकाले जस्तो लाग्छ।
भनेपछि तपाईँहरूसँग छलफल भएन यो चाहिँ गुठियारहरूसित सम्बन्धित निकायहरूसँग समूहसँग कहिले पनि यसमा छलफल हुँदै भएन।
यो त एकदम गोप्य रूपमा आएको। तपाईँलाई म प्रष्ट रूपमा के भन्न चाहन्छु भन्दाखेरि लगभग 3 हप्ता अगाडि हामीलाई गुठी संस्थानको कर्मचारीबाट चाहिँ गोप्य रूपमा चाहिँ यस्तो यस्तो विधेयक आउन लाग्छ भन्ने सूचना प्राप्त भएपछि हामीले एउटा डकुमेन्ट फुत्काउन सफल भयौँ र त्यो सफल भइसकेपछि हामीले त्यो सामाजिक सञ्जालमा चाहिँ हामीले हरेक सञ्चार माध्यमहरूलाई हामीले कोअर्डिनेसन गरेर चाहिँ त्यो पठाइदियौँ र हामीले अध्ययन गर्न सुरु गऱ्यौँ। अनि त्यसपछि आएर त्यो विधेयक त तपाईँलाई चाहिँ दर्ता हुन सबै क्रम अनुसारै नै तपाईँलाई चाहिँ अगाडि बढिसकेर अब प्रतिनिधि सभामा पेस गरिसके अवस्था भनेपछि त कसरी गोप्य रूपमा आयो त त्यो विधेयक त तपाईँलाई त सम्बन्धित यो त धर्म संस्कृतिसँग जोड्या भनेपछि त त्यहाँको गुठियारहरूलाई राखेर त अझ राम्रो विधेयक आउनुपर्ने थियो नि त।
यो किन गोप्य राखियो होला त?
यो त प्रष्टै रूपमा ऊ छ नि, हाम्रो देशमा तपाईँलाई चाहिँ इस्युहरू उठिरहेका छन् होइन, समस्याहरू यति धेरै छन् भनेर भनेको छ, अतिक्रमण यति धेरै भूमाफियाहरूले चाहिँ सल्भलिएको छ भनेर भनिरहेको छ, तर यसको कारबाहीको लागि बालुवाटारको यदि तपाईँलाई चाहिँ काण्ड नै भनौँ न त्यति धेरै इस्यु भयो, कारबाही भएन, त्यो सँगै अन्य ठाउँको पनि त त्यही किसिमको गतिविधिहरू भइरहेको भयो र यसको पछाडि जहाँसम्म लाग्छ ठुला ठुला वर्गहरू नै इन्भल्भ भएकोले गर्दाखेरि यो इस्युहरू उठिराख्दाखेरि चाहिँ यो इस्यु नै राज्यले चाहिँ आफ्नो होइन अधीनमा चाहिँ राख्नको लागि यो विधेयक ल्याएर चाहिँ गुठी चलाउने गुठियारलाई नै तपाईँलाई चाहिँ उनीहरूको अधिकार नै स्वत समाप्त हुने गरेर चाहिँ यो विधेयक ल्याइएको छ भनेपछि त स्पष्ट छ।
तपाईँहरूलाई के लाग्छ यो? यो जनताले बुझ्ने भाषामा अब यो आन्दोलन भइरहेछ, कति मान्छेलाई चाहिँ यो किन आन्दोलन भइरहेछ भन्ने पनि राम्रोसँग थाहा नभइरहेको पनि अवस्था छ होइन। त्यस कारणले जनताले बुझ्ने भाषामा चाहिँ यो विधेयक ल्याउँदाखेरि चाहिँ के कुरा हुन्छ, ठ्याक्कै चाहिँ यसले कसरी असर पार्छ हाम्रा मठ मन्दिर अथवा हाम्रा धार्मिक सांस्कृतिक धरोहरमा चाहिँ, त्यो चाहिँ बुझाइदिउँ न।
अब गुठी भन्ने बित्तिकै प्राचीनकालीन होइन त्यो समयदेखि नै तपाईँलाई चाहिँ एउटा समूहबाट समुदायबाट सुरु भएको चिज हो होइन गुठी भन्ने बित्तिकै। त्यसले तपाईँलाई अब हाम्रो धार्मिक सम्पदाको अब अमूर्त चिजहरू त्यसलाई पनि सँगै सँगै लैजानको लागि भनेर चाहिँ तपाईँलाई गुठीहरू बनाइएको हुन्छ, छुट्याइएको हुन्छ, त्यसको लागि भनेर जग्गा जमिन सबै कुराहरू चाहिँ छुट्याइएको हुन्छ र त्यसकोबाट आउने आयस्थाले पनि त्यो सम्पदा संस्कृतिहरू मूर्त अमूर्त सम्पदा चाहिँ अगाडि बढोस् भन्ने हिसाबमा र चिरकालसम्म पनि त्यसको चाहिँ निरन्तरता पाओस् भनेर पिता पुर्खाले चाहिँ त्यो छुट्याइएको एउटा सम्पत्ति हो, जुन भनेको हाम्रो देशको पहिचान हो, गौरव हो, संस्कृति हो, सभ्यता हो, सम्पदा हो। र त्यो सम्पदा र संस्कृति सभ्यतालाई जोगाइराख्ने समुदाय पनि राष्ट्रको गहना हुन्, जुन गुठियार हो, होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँलाई नेपाल सरकारले यो विधेयकमा म भित्र धेरै जानै चाहन्न। यहाँ के भनेको छ भने 23 नम्बरको बुँदामा गुठीको हक र दायित्व प्राधिकरणमा सर्ने भन्ने एउटा भयो, 24मा गुठियारको अधिकार स्वत समाप्त हुने भनेको छ। र त्यो गुठियारको सट्टामा चाहिँ अब तपाईँलाई चाहिँ राष्ट्र सेवक नियुक्त गर्न पाउने भन्ने कुराहरू ल्याएको छ, होइन। भने मतलब हाम्रो त्यति एकदम नराम्रो।
त्यो नराम्रो हो,
किन भन्दाखेरि हाम्रो धार्मिक विधि छ, पूजाआजाको पनि विधि प्रक्रियाहरू छ, तान्त्रिक विधिले पूजा हुन्छ, रातो मच्छिन्द्रनाथ होस्, सेतो मच्छिन्द्रनाथ होस्, नेपाल अधिराज्यभरकै तपाईँलाई चाहिँ परम्पराहरू चाहिँ त्यसरी चलिआएको हो। र त्यसको लागि त तपाईँलाई त्यहाँको सम्बन्धित गुठियारले विधिवत पूजाहरू अहिलेसम्म पनि निरन्तरता दिइरहेछ, उसले अर्को जेनेरेसनलाई पनि अगाडि बढाइरहेछ। भनेपछि अहिले अब यो गुठी तपाईँलाई अब त्यो जुन राष्ट्र सेवकले गएर त त्यो विधिवत पूजा त गर्न जान्दैन, होइन। अनि हाम्रो देशको संस्कृति कसरी चल्छ त? यो त हाम्रो धर्म संस्कृतिप्रति त स्पष्ट रूपमा प्रहारै हो, जुन हाम्रो चाहिँ यो नेपाल हाम्रो 3 करोड नेपालीसँग जोडिएको पहिचानको कुरा हो। यो नेवार समुदाय भने त सभ्यता हो, समुदाय भन्दा पनि सभ्यता हो।
त्यसमा म अहिले आउँछु। तर सरकार पक्षको कुरा सुन्दाखेरि केही मान्छेले के भन्छन् भने होइन, सरकारले चाहिँ केही गर्नै नपाउने, सरकारले त्यसलाई व्यवस्थित गर्न खोज्या हो भन्ने छ नि त उहाँहरूको कुरा चाहिँ।
सरकार के का लागि? जनताको जनभावना अनुसार होइन, र तपाईँलाई चाहिँ भएको आफ्नो यस्तो धर्म संस्कृतिका सम्पदाहरू जोगाउनको लागि होइन, संरक्षण र प्रवर्धन गर्नको लागि सरकार होइन। सरकार भनेको जनताले क्षणिक सोच्छ होला, सरकारले त दूरदृष्टिसम्म पनि सोच्नुपर्छ। हिजोको त्यति बेलाको पिता पुर्खाले चिरकालसम्मको लागि भनेर सोचेर चाहिँ यस्तो आयस्ता आउने ठाउँहरू चाहिँ जोगाइराख्ने, राखिराख्ने, दान दिने, राखिराख्ने हुन्छ भने अहिले चाहिँ सरकारले त्यति बेला राणाकालीन समयमा पनि त्यति गुठीको सम्पत्तिहरू हिनामिना भएको थिएन, होइन, राजतन्त्रमा नि भएको थिएन। तर अहिले त हामी लोकतन्त्रमा छौँ भनेपछि त अहिलेको सरकारले झन् यसको संरक्षण गर्ने कि प्रवर्धन गर्ने कि यसलाई विनाश गरेर चाहिँ अझ यो बढी चाहिँ भूमाफियालाई संरक्षण गर्ने भन्ने कुरा पनि रह्यो। किनभने
भनेपछि हामीले एउटा जनताको हिसाबमा बुझ्दाखेरि चाहिँ भोलि यो विधेयक चाहिँ पास भयो भने पशुपतिको खाली जग्गामा चाहिँ सटर पनि बन्ने भयो, हाउसिङ पनि बन्ने भयो, जे पनि भयो भन्ने भयो भने तपाईँहरूको चिन्ता।
अहिले नै तपाईँलाई गुठीको जस्तो अब हामीले चाहिँ तपाईँलाई पहिलादेखि गुठी संस्थान खारेज गर्नुपर्छ भनेर भनिरहेको छौँ। किन भन्दाखेरि गुठी संस्थानमा तपाईँलाई नेपाल सरकारकै कर्मचारीहरूले नै चलाइरहेको हो विगतदेखि। 2021 सालपछि तपाईँलाई महेन्द्र राजाले अझ बढी त्यसलाई संरक्षणको नीति ल्याएर चाहिँ सबैको तपाईँलाई निजी गुठी, छुट गुठी, राजगुठी सबैलाई एउटै ठाउँमा ल्याएर चाहिँ तपाईँलाई संरक्षणको नीतिले चाहिँ उसले पनि गर्यो। तर पछिल्लो समय तपाईँलाई चाहिँ विभिन्न विश्लेषणसहित तपाईँलाई चाहिँ गुठीको जग्गाहरू हस्तक्षेप अतिक्रमण हुँदै गयो, राज्यले गरेको छ। तपाईँलाई अहिले गृहमन्त्रीज्यूले जसरी वक्तव्य दिनुभएको छ, उहाँको मन्त्रालय कहाँ छ भनेर उहाँको मन्त्रालयले उपभोग गरेर अरू निकायहरू कुन ठाउँमा छ भन्दाखेरि त्यो गुठीको जग्गामा छ। अहिलेसम्म पनि त्यति बेला मन्त्री परिषद लुट्न चाहिँ तपाईँलाई भूमाफियाबाट सुरु भएन, सरकारबाट सुरु भयो। त्यति बेलादेखि 56 सालमा गृह मन्त्रालयले तपाईँलाई त्यत्रो 19 रोपनी चान्चुन ल्याएको छ र मन्त्री परिषदबाट के निर्णय गरेको छ भने त्यो स्वामित्व नेपाल सरकारले लिने, यसलाई चाहिँ यति यति लाख रुपियाँ चाहिँ दिने भनेको छ। त्यो पैसा पनि अहिलेसम्म बुझाएको छैन। त्यो त तपाईँलाई राज्य नै तपाईँलाई ठाउँमा छैन भनेपछि अहिले अब भूमाफिया त त्यसपछि सल्भ ल्यायो। सुरुवात गलत नजिर राज्यले नै त्यति बेलाको सरकारले सुरु गरे हो।
नेपाल ट्रस्टको पनि त जग्गा सम्पत्तिहरूमा पनि त क्वेसन उठिरहेछ नि होइन अहिले?
एकदम उठिरहेछ।
अहिले त्यसमा त तपाईँहरूले आवाज पनि उठाइरहनु भएको छ। र अर्को चाहिँ यो गुठी भन्ने बित्तिकै एउटा चाहिँ के हो भने यो नेवार समुदाय यसमा चाहिँ अलिकति बढी प्रभावित हुने र अहिलेको जुन चाहिँ यो नेवार समुदायहरू चाहिँ अलिकति यो आन्दोलनमा चाहिँ बढी सहभागी भइरहेको भन्ने कुराहरू पनि छ नि।
अहिले नेपाल अधिराज्यभर जुन भएको सम्पदा संस्कृतिहरूमा चाहिँ अहिलेसम्म पनि जोगाइराख्ने भने काठमाडौँ उपत्यका नै हो मुख्य। अन्य ठाउँहरूमा पनि जोगाउने स्थिति अहिले फेरि जागरण आएको छ, होइन। तर वर्चस्व चाहिँ तपाईँलाई नेवार समुदाय मैले अघि भने सभ्यता हो, राष्ट्रको गहना हो। यो समुदाय पनि तपाईँलाई चाहिँ एक किसिमले हाम्रो सम्पदा नै हो, जसले चाहिँ हाम्रो देशको पहिचानलाई बचाइरहेछ। आज हामी देशको पहिचान बचाइराख्नु पर्दाखेरि पानीको फोहोरा लट्ठी खानुपर्ने दिन आयो, होइन। अनि यो किसिमले चाहिँ तपाईँलाई अहिले जुन किसिमले यो गुठियारहरू भनेको त तपाईँलाई धर्म संस्कृतिको एउटा संस्कार विधिवत कुरालाई निरन्तरता दिनलाई उहाँहरू बसिरहनु भएको छ, होइन। त्यो किसिमले चाहिँ अगाडि बढिरहेको हो। तर राज्यले चाहिँ अब ठ्याक्कै तपाईँलाई चाहिँ विपरीत दिशातिर भयो। जस्तो त्यति बेला पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा एट्याक गर्दाखेरि उसले जीवित कुमारी हाम्रो धर्म संस्कृतिप्रति त उसले झुकेको हो नि त, उसले आदर गरे हो नि त, त्यसलाई निरन्तरता दिए हो नि त, होइन। त्यति बेला अब हाम्रो कतिपय तपाईँलाई चाहिँ मल्ल राजाको आगम चाहिँ छ, आगम घर छ, हाम्रो कुलहरूको आँगन घर हुन्छ, हाम्रो देवाली पूजा, सी गुठी, धेरै कुरा धेरै किसिमको गुठीहरू हुन्छ जसले चाहिँ हाम्रो समुदायहरूलाई अझ पनि उ गरेर हुन्छ। त्यो ठाउँहरू पनि अब चाहिँ असुरक्षित हुने भयो। सबै सरकारले खोल्न पाउने, सबै हेर्न पाउने, सबै किसिमको भयो। अर्को कुरा तपाईँलाई त्यत्रो मठ मन्दिरको गरगहनाहरू छ, यो आँखा ठुलै आँखा चाहिँ लागेको जस्तो चाहिँ हामीलाई लागिरहेछ।
भनेपछि यो विधेयकमा ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो के धेरै ठाउँमा यसको समस्याहरू छन् कि यो एक दुईवटा क्लजहरूमा त्यसरी राखिएको छ कि के छ त यसमा?
होइन, यसमा त धेरै नै समस्या छ। मुख्य समस्या भनेको तपाईँलाई अझ यो भित्र त जाँदै नजाउँ जस्तो लाग्छ। बाहिरको कुरामा गुठियारको अधिकार स्वतः समाप्त हुने भनेपछि, गुठी चलाइरहेको गुठियारको अधिकार स्वतः समाप्त हुने भनेपछि त अब त्यो गुठियारै नरहेपछि त उनीहरूको विधि विधान त तपाईँलाई अब लिजमा दिने सिस्टम छ यहाँ, 25 वर्षको लागि दिन मिल्नेदेखि लिएर सबै खुलाएको छ। त्यो के का लागि? जब गुठीको जग्गा भने त त्यसरी प्रयोजनको लागि त पुर्खाले बनाएको थिएन होला। अनि हाम्रो आपत्ति भनेको चाहिँ कस्तो भन्दाखेरि अहिले प्राधिकरण गठन गर्ने बनाउने भन्ने कुरामा हाम्रो आपत्ति विरोध होइन, विधेयकको कुरामा पनि हाम्रो विरोध होइन। तर विधेयक कसरी आउनुपर्छ, कसको लागि आउनुपर्छ त, अहिले आए कसको लागि भन्ने कुरामा हाम्रो विरोध हो।
यो एउटा चाहिँ सरकार पक्षले के पनि भनिरहेको छ भने यो गुठी भोगसन गरिरहेका जुन किसानहरू हुन्छन् अथवा अरू मानिसहरू हुन्छन् उहाँहरूको त स्वामित्व बढ्ने भयो यसमा भन्ने कुरा छ नि।
स्वामित्व बढ्ने भन्दा नि स्वामित्व त त्यति बेलादेखि कायम भएर आइरहेको हो नि त, यो त वंशानुगत हो नि त। यो त अहिले आएर तपाईँलाई चाहिँ त्यो किसिमको होइन कि प्राचीन समयदेखि नै सुरु भएको चिज हो होइन। तपाईँलाई 2021 सालमा त अझ त्यसलाई संरक्षण गर्छु भनेर पो त्यसलाई चाहिँ गुठी हामीले त आफ्नो जग्गा पनि तपाईँलाई चाहिँ लर त्यति बेलाको सरकारलाई चाहिँ सुम्पेर संरक्षण गर्छ भन्ने एउटा अभिभारा दिया हो। तर कसरी चाहिँ अब हाम्रै वर्चस्व पिता पुर्खाले राखेको सम्पत्ति आज राष्ट्रले खोज्न पाउँछ? तपाईँलाई अहिले सडक विस्तारको इस्यु पनि त तपाईँलाई सम्पदाहरू सारिया छ, मान्छेको घर घर लाल पूर्जा भएको घर उ गरेको छ, मान्छेहरू विस्थापित गरेको छ। अब जस्तो म बसन्तपुरमा बस्छु, विश्व सम्पदा, यदि त्यहाँ भोलि सडक विस्तार भयो भने, समुदाय विस्थापित भयो भने, त्यहाँको जुन समुदायले नै त्यहाँको धर्म संस्कृति सम्पदा बचाइरहेको हुन्छ भने त्यो समुदाय नै यदि त्यहाँ रहेन भने त त्यो त सक्यो त। अनि समुदायलाई हेर्नु पर्दैन राज्यले? हामी पनि त नागरिक हौँ। अझ जनजाति आदिवासी भनेको त अझ त्यो किसिमको पहिलादेखिको ऊ हो। अनि त यो अहिले त तपाईँलाई यो नेवार समुदायको मात्र होइन, मैथिली ऊ छ, सभ्यता छ, सिन्जु सभ्यता छ होइन। यो सभ्यताहरू भने त हामी 3 करोड नेपालीको पहिचान र गौरव होइन, यो त हामी सबै नेपालीले बुझ्नुपर्छ। अब यो जाग्नुपर्छ। यो धेरैलाई त अझ जागरण आएकै छैन। मैले भने नि यो त हामीले गोप्य रूपमा उ भयो।
हामी गणपतिसँगको यो रमाइलो कुराकानी हामी जारी राख्छौँ। अहिलेलाई छोटो ब्रेक।
ओहो, यमलोक त घर रहेछ। गुड मर्निङ प्रभु।
यो मनुष्य किन यति छिटो यमलोक आयो?
प्रभु, यो मनुष्य बिरामी भएर यमलोक आयो प्रभु।
बिरामी हुँदा उपचार गर्नु पर्दैन?
परिवारमा सबै बिरामी, परिवारको उपचार गर्दा गर्दै आफ्नो उपचार गर्नलाई पैसा पुगेन प्रभु।
चित्रगुप्त, पृथ्वीलोकमा उपचार खर्च महँगो छ कि क्या हो?
छैन प्रभु, शिखर इन्सुरेन्सको शिखर स्वास्थ्य बिमा गरे भइहाल्थ्यो नि प्रभु।
शिखर स्वास्थ्य बिमा? त्यसरी नहसाउनुहोस् न चित्रगुप्तजी।
शिखर स्वास्थ्य बिमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको, बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार।
हो रहेछ प्रभु, त्यसो भए म पनि शिखर इन्सुरेन्समा पुगेर आइहाल्छु।
पर्ख, म पनि आउँछु। शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ।
शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ।
ब्रेकपछि यहाँलाई फेरि स्वागत छ। गणपतजी, अहिले चाहिँ संसदमा विभिन्न पार्टीका सांसदजीहरूले पनि यो कुराहरू चाहिँ उठाइरहनु भएको छ। आज भर्खर मात्रै चाहिँ नेपाली काङ्ग्रेसका सांसद ज्यूले चाहिँ प्रकाश मान सिंहले चाहिँ यो 2000 भन्दा बढी गुठीहरू, देशभरिका 2000 भन्दा बढी गुठीहरू चाहिँ यसले यो विधेयकले चाहिँ प्रभावित हुन्छन् भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। भनेपछि यो नेवार समुदायको कुरा मात्रै होइन नि यो, होइन?
यो अब तपाईँलाई उहाँले उठाउनु भएको छ 2000 चान्चुन गुठी भने राजगुठीको कुरा रह्यो। त्योसँग अब तपाईँलाई पशुपति हाम्रो तीर्थ स्थलै मान्छौँ, त्यत्रो ठुलो मन्दिर हिन्दूहरूको आस्थाको होइन। पशुपति लगायत थुप्रै देवी देवताको नेपाल अधिराज्य भएको अधिराज्यभित्रका मठ मन्दिरहरू सबैको चाहिँ हो त्यो लिस्ट होइन। 2000 चान्चुन भनेको लगभग 2300 चान्चुन हुनुपर्छ अझ। त्यो सबै नै अब राज्यले आफ्नो अधीनमा राखेर भोलि त समिति बनाएर अझ त्यो भोलि त त्यहाँ के भन्छ ठेक्कामा पनि दिन सक्छ। अहिले त तपाईँलाई वंशानुगत तपाईँलाई चाहिँ पुजारीहरू बस्ने पनि चलन छ, गुठियारहरू बस्ने चलन छ। भोलि गएर त ठेक्कामा चाहिँ त्यहाँबाट आम्दानीको लागि भनेर देउतालाई पनि तपाईँलाई चाहिँ बेचेर देखाएर बेचेर पनि आम्दानी गर्ने हिसाबमा चाहिँ यस्तो किसिमको पनि यहाँ ऊ भनेको छ। अब तपाईँलाई यहाँ मन्दिर उ गर्नको लागि पनि दर्ता गर्नुपर्ने, नवीकरण गर्नुपर्ने होइन, धेरै किसिमका एकदमै सोच्नै नसक्ने कुराहरू आएको छ। यो कसले बनायो भन्ने हामी चाहिँ अझ खोजी गर्दैछौँ कि।
अनि अहिलेको प्रावधानमा चाहिँ त्यो मन्दिरहरू बनाउँदाखेरि चाहिँ के हामीले अनुमति लिनुपर्ने भन्ने छैन?
मन्दिर होइन, अब पुरानो मन्दिरकै नवीकरण गर्नुपर्ने जस्तो हो होइन, अब लिजमा दिने सिस्टमहरू त्यो किसिमको कुराहरू थुप्रै किसिमले आएको छ। त्यो भने मतलब त धेरै नै गलत कुराहरू हो।
भनेपछि त्यहाँ चलिआएका पूजाआजा जुन विधिहरू थिए त्यो विधिहरू चाहिँ हराएर लोप भएर जाने, त्यसलाई नष्ट गर्ने भन्ने
एकदमै हो। जस्तो अब हामीले त त्यहाँ देखिया भने त मूर्त सम्पदा हो, त्यसको अमूर्त पक्षहरू त थुप्रो छ होइन। मूर्त सम्पदाको प्राण भनेकै अमूर्त चिजहरू हो। अनि त्यो कुरालाई निरन्तरता दिने गुठ्यारै सक्यो भने त त्यसको विधिवत पूजा भएन भने त हामी त भगवान् मान्ने मान्छे हो होइन। यो गुठी भनेकै हाम्रो आस्था हो होइन। त्यो कारणले गर्दाखेरि त यो त आस्थामाथि प्रहार भइसकेपछि त सक्यो त, अनि के छ त? यो त हामीलाई लाग्छ इसाईकरण भयो कि जस्तो पनि लाग्छ।
भनेपछि तपाईँहरूले यो सरकार त हामीले निर्वाचित गरेर पठाएको सरकार, त्यसले त यी कुराहरू संरक्षण गर्ने हो नि होइन। सो उसले चाहिँ यो विधेयक तपाईँहरूलाई के लाग्छ यो विधेयक ल्याउँदाखेरि होइन यो कुरा चाहिँ सबै ध्वस्तै पार्नुपर्छ भनेर ल्याएको हो त के हो त यो सरकारको मतलब?
अब त्यस्तै लाग्छ मलाई त। दास प्रथा भने अहिले आएर फिल भइरहेछ, हामी दासै छौँ जस्तो। जनता अझ जाग्न सकेका अवस्था छैन। जनप्रतिनिधि भने जनताले पठाएको प्रतिनिधि हो कि सर्वेसर्वा हो, हामीले त बुझ्नै सकेका छैनौँ होइन। किन भन्दाखेरि जनप्रतिनिधिले त तपाईँलाई चाहिँ सरकारले तपाईँलाई त जनताको भावना अनुसार पो काम गर्न सक्नुपर्छ त, त्यो मर्म बुझेर पो गर्नुपर्छ। यो विधेयक त तपाईँलाई संस्कृतिको मर्म बुझेर बनाउनु पर्दैन, मर्म नबुझेको मान्छेले बनाएको जस्तो स्थिति भयो। अहिले त तपाईँलाई ठ्याक्कै स्पष्ट हुन्छ कि तपाईँलाई भूमाफियाले अतिक्रमण गरेको कुराहरूलाई चाहिँ बन्देज लगाएर तपाईँलाई चाहिँ कारबाहीको प्रथा चाहिँ सुरु नगर्ने, अनि त्यसपछि अझ उल्टो संरक्षणको ल्याएर चाहिँ त्यो सबै यथास्थितिमा चाहिँ तपाईँलाई सबैलाई लिगलाइज गर्ने भनेर भयो। हिजोको दिन अब भनौँ न हामीले रानी पोखरी लड्यौँ, पशुपति, बौद्ध, स्वयम्भू होइन, यो काष्ठमण्डप लगायत आगम छे धेरै कुराहरूमा हामीले सङ्घर्ष गऱ्यौँ। अहिले असनको गुठी घरको पनि त्यही इस्यु हो, गुन्डाले लिएको छ होइन, त्यसरी नै 25 वर्षको लागि लिजमा दिएको छ। अनि त्यो लड्दा लड्दा अब साझा समस्या भनेर हामी थुप्रै ठाउँ लड्दै लड्दै जाँदाखेरि अब सुरु के भयो भने नीतिगत भ्रष्टाचार। अब त विधेयकै तपाईँलाई चाहिँ भूमाफियाकरण गरेर चाहिँ ल्याइदिइसकेपछि त हामीले कसको धारमा चाहिँ टेक्ने हो त?
भनेपछि तपाईँ यो अभियान धेरैवटा अभियानमा पनि सहभागी हुनुभयो नि होइन। यो चाहिँ अघि भने जस्तै काष्ठमण्डप, मैले याद भएको चाहिँ काष्ठमण्डपको, त्यसपछि रानी पोखरीको होइन। त्यसमा चाहिँ खास कस्ता कस्ता स्वार्थहरू आउँदो रहेछन्, कसरी चाहिँ त्यो कुराहरू प्ले हुँदो रहेछ र चाहिँ त्यसमा चाहिँ समुदायलाई कसरी माइनस गर्ने काम हुँदो रहेछ, अलिकति सुनौँ न।
अब राज्य त्यही त भने अब हिजोको जनप्रतिनिधिविहीनको अवस्था भए त हामीलाई त्यति बेला केही भन्नु थिएन, त्यति बेला त हामी लड्थ्यौँ पनि कर्मचारीसँग। तर आज जनप्रतिनिधि आएको 2 वर्ष भइसक्यो, तैपनि हामी चाहिँ आज त्योभन्दा नि बढी सङ्घर्ष गर्नु परिरहेको छ। कोसँग भन्दा आफ्नै जनप्रतिनिधि आफ्नै आँगनबाट गएकोहरूसँग। समस्या के छ भन्दाखेरि कुनै पनि कुराहरू गर्दाखेरि जनतासँग बसेर बहस गरेर अझ राम्रो तपाईँलाई चाहिँ विधेयक ल्याउनको लागि अथवा कुनै एउटा प्रयोजनको नीति नियम ल्याउनलाई त त्यहीको समुदायसँग सरसल्लाह गर्नु पऱ्यो नि, अनि पो राम्रो बन्छ त, अझ कडा बन्छ। तर त्यसको लागि त पहिला समस्या पहिचान गर्नु पऱ्यो, कहाँ त्रुटि छ, पहिलाको नीति नियममा के संशोधन गर्नु पऱ्यो, त्यो सबै विचार गर्नु पर्थ्यो नि। तर यहाँ चाहिँ कस्तो भने प्रत्यक्ष संस्थासँग चाहिँ प्रत्यक्ष जनतासँग चाहिँ सरोकार हुँदैन। अनि अहिले तपाईँलाई अब पदमा भएकोले के भन्छन्, जनप्रतिनिधिले बोलेको कुरै जनताको चाहिँ प्रतिनिधिले बोले बराबर भएकोले यो पास गरिएको छ भन्छ, त्यो गलत हो नि त। अहिले धेरै ठाउँको समस्या नै त्यसरी आएको छ। अनि फेरि नेपालमा फेरि मौलाएको तपाईँलाई कमिसनको सिस्टम, कुनै एउटा मन्दिरको चाहिँ तपाईँलाई ठेक्कामा दियो भने हामी चाहिँ ठेक्कामा दिने प्रथाको चाहिँ विरोधी हामी होइन, अमानतमा हुनुपर्छ भन्ने। अझ भूकम्पपछि त हाम्रो आवाज त्यही नै थियो। अहिले काष्ठमण्डप एउटा मोडलको रूपमा बन्दैछ। अब तपाईँलाई कुनै मन्दिर एउटा 3 करोडमा ठेक्का दियो, ठेकेदारले लियो, त्यो ठेक्का लिनको लागि उसले पिउनदेखि हाकिमसम्म खुवाउनु पर्ने चलन आज पनि छ। र त्यहाँ तपाईँलाई कसैले विरोध गर्यो भने उसलाई पनि मुख टालिदिने चलन छ। अनि अनुगमनमा तपाईँलाई जुन समिति बनाउँछ त्यसलाई पनि मुख टालिदिन्छ। अनि उसले त्यही 3 करोडबाट उसले चाहिँ तपाईँलाई खुवाउँदा खुवाउँदा गरेपछि नेपालमा त हरेक क्वालिटीको सामान पाइन्छ, राम्रो ठिक्क अझ अलिकति कमसल, त्यो भइसकेपछि त अनि उसले त्यहाँ तपाईँलाई कमसल सामान प्रयोग गरेर बनाए पनि मुखै सबैको पट्टी बाँधिसकेपछि त अनि कसले बोल्छ?
भनेपछि रानी पोखरीको काम अहिले सुरु भएको छैन नि।
रानी पोखरीको सुरु भएको छ। एउटा इतिहास के फर्केको छ भन्दाखेरि हामीले नजिर कायम गरेका छौँ। यहाँ त सबैले कस्तो भने हाम्रो बानी नै छ, नेपालीको चलन के छ भने विगतको गलत देखाएर अझ गलत नजिर चाहिँ स्थापित गर्ने चलन छ। तर हामीले यसमा इतिहास के फर्काएको छौँ भने क्रमबद्ध युद्ध भयो, त्यसमा लडाइँ चल्यो हाम्रो। अहिले रानी पोखरी हामीले जुन प्रताप मल्लकालीन भनेर कुरा गर्थ्यौँ ग्रन्थकूट शैलीको, जुन चाहिँ हामीले देख्न पाएका थिएनौँ, तस्बिर एउटामा सीमित थियो।
त्यसपछि जङ्गबहादुरले बनाएको थियो, त्यसपछि तपाईँलाई 90 सालको भूकम्पपछि जुद्ध शमशेरले बनाएको तपाईँलाई चाहिँ गुम्बद शैलीको थियो। तर हामीले यसपालि लडेर जगैदेखिको बनाउनुपर्छ भनेपछि हामीले प्रताप मल्लकालीन ग्रन्थकूट शैलीमा फर्काउनको लागि चाहिँ धेरै सङ्घर्ष गऱ्यौँ र आज उपलब्धि के भएको छ भने ग्रन्थकूट शैलीमै बन्ने चाहिँ निचोड भएर अहिले काम सुरु भएको छ। तर पनि अब हामीले चाहिँ त्यसमा जस्तो अब भक्तपुरबाट तपाईँलाई चाहिँ प्राविधिकहरू ल्याएर घाँसहरू काटेर अब चाहिँ जनताले भनेअनुसार गर्छु भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सिइओ साहबले भन्नुभयो र त्यही अनुसार गएको पनि थियो। भक्तपुरको प्राविधिकहरू बिहान सधैँ आएर बसमा आएर उहाँहरूले चाहिँ घाँस काट्ने काम गर्नुभयो। तर दुर्भाग्य तपाईँलाई केही दिन अगाडि चाहिँ फेरि तपाईँलाई डोजर चलाउन थाल्यो सम्म गर्नलाई भनेर। अनि त्यो नाटक किन गरे त? मेहनत अर्काको श्रम किन खेर फाल्दा त? जब जुन ठाउँमा डोजर चलाउनु हुँदैन थियो त्यो ठिक भएन र हामीले फेरि विरोध गरेर अहिले रोक्यौँ भने डोजर लाउनु चाहिँ रोक्यौँ। संरक्षणको काममा पनि हामी सहभागी नै छौँ, एकदम बढिरहेछ।
भनेपछि यसको काम चाहिँ अगाडि बढ्छ। यो कहिलेसम्म पुरा हुन्छ त? यो हामीले चाहिँ एउटा राम्रो पहिलाको जस्तै एउटा रानी पोखरी कहिले देख्छौँ त?
अब हामीले देख्ने त प्रताप मल्लकालीन देख्छौँ होइन, सबैको अब चाहिँ कस्तो हुन्छ भन्ने छ। मैले चाहिँ त्यो डिजाइनहरू पनि विज्ञहरूबाट लिएर त्यो सबै उ गरेका छौँ। अब केही लगभग अब काम सुरु भयो भने त एक वर्षमा सकाउने उहाँहरूले प्रतिबद्धता नै दिनुभएको छ, धेरै ऊ पनि भएन। र त्यही कारण जस्तो अब रानी पोखरीमा पनि स्वार्थै हो। अहिले तपाईँलाई कुनै पनि मठ मन्दिर अथवा त्यसको ठाउँहरू सबै तपाईँलाई निजीकरण बनाउने, व्यापारीकरण गर्ने। राज्य भने व्यापारमा उत्रिनु हुँदैन, आम्दानी गर्न सक्नुपर्छ, तर त्यहाँ स्थानीय रोजगारीदेखि लिएर हरेक कुराहरू त्यसको प्रवर्धन गर्ने त हो नि, त्यहाँको महत्त्व उजागर गरेर पो गर्ने हो त। तर त्यहाँ त तपाईँलाई ठेक्कामा दिने, आफ्नो कार्यकर्तालाई पाल्ने किसिमले मात्र अगाडि बढाइ देखिन्छ। रानी पोखरीमा पनि त्यही समस्या हो। नेपालमा त्यत्रो खोला नाला छ, तपाईँलाई पुल बनाउँदा खोला सुकाउनु परेन, त्यहाँ तपाईँलाई चाहिँ किन पोखरी सुकाउनु परेन? मन्दिर बनाउँदाखेरि नै सुरुमा गर्दाखेरि नै पोखरी सुकाएको थिएन। यहाँ सबै चलखेल के भन्दाखेरि पैसाको
भनेपछि त्यहाँको समुदायलाई चाहिँ त्यसको चाहिँ प्रक्रियामा चाहिँ सहभागी गराइएन,
प्रक्रियामा बनाउने कुराहरू केहीमा पनि सहभागी गराएन।
छलफल भएन।
त्यो मात्र भएन, सहभागी नगराएको कुरा मात्र होइन, जनता सोझो छ कि एकदम भर्खर जागरण आइरहेछ होइन। तपाईँलाई राम्रो किसिमले राम्रो सोचले बनायो भने त विरोध कहाँ आउँछ त? सोच सफा हुनु पऱ्यो नि, बदनियत हुनु भएन नि। सम्पदा भने त हाम्रो इतिहास कोर्ने समय, अहिलेको जनप्रतिनिधिले भूकम्पपछि त इतिहास कोर्ने मौका पाओ, भाग्य पाओ, भोलिको जनप्रतिनिधिले पाउँछु भनेर पाउने चिज हो र। अनि यो इतिहास कोर्नलाई पनि तपाईँलाई त त्यो कात्रोमा मरिसकेपछि नि कात्रोको गोजी हुन्छ जस्तो कामहरू गरे हुन्छ। यस्तोबाट कमाएको पैसा कहिलेसम्म राख्ने? जनताप्रति कहिले उत्तरदायी हुने त? सबै सधैँ हामी चाहिँ आफ्नो पेटको लागि अनि परिवारको लागि अझ पुस्त्याउने उ गर्नको लागि दुई नम्बरी काममा हामी चाहिँ सहभागी हुँदै जाने भन्ने कुरा।
हामी यो गुठी विधेयकमै फर्क्यौँ। यो गुठी विधेयकको चाहिँ मैले यो चाहिँ कसरी चाहिँ यो काम भएको छन् र गुठी विधेयकको सम्बन्ध जोड्न मात्रै खोजेँ यसमा।
हजुर हजुर।
सो अहिले चाहिँ जुन यो गुठी विधेयकको सम्बन्धमा चाहिँ तपाईँहरूले आफ्नो सांसदहरू, आफ्ना जनप्रतिनिधिहरूसँग छलफल गर्नुभएको छ कि छैन, अथवा गर्नुभएको छैन, गर्ने प्लान छ कि छैन, अथवा गर्नुभएको छ भने उहाँहरूको चाहिँ के छ त यसमा, यो ठिकै हो यो भन्ने छ कि, अथवा यहाँ उहाँहरूले चाहिँ यो हामीलाई पनि थाहा छैन भन्नुभयो, के भन्नुभयो त उहाँहरूले?
अब समस्या त त्यही हो। आजको दिन पनि तपाईँलाई जनप्रतिनिधिलाई चाहिँ गएर हामीले चाहिँ समस्या बताइराख्नुपर्ने। भोट लिन आउँदाखेरि त उहाँहरू घर घर आउनुहुन्थ्यो होइन, र उहाँलाई बताइराख्नुपर्ने, ए थाहा भयो ल म अध्ययन गर्छु भने जस्तो चाहिँ केही समय अगाडि थियो। तर जब माइतीघर मण्डलाको आन्दोलनपछि चाहिँ अब त्यो जुन दमनपछि भनौँ न, आन्दोलन त होइन अभियान थियो, त्यो पछि अब चाहिँ आन्दोलन सुरु भइरहेछ। अब अहिलेको अवस्थामा चाहिँ जनप्रतिनिधिहरू अलि सचेत हुन थालेछ। हामीले चाहिँ अहिले सबै देशभरिको सबैलाई आह्वान के गरिरहेछौँ भन्दाखेरि आम सामाजिक सञ्जाल सञ्चार माध्यमबाट चाहिँ आफ्नो ठाउँको जनप्रतिनिधिलाई अब समात्नुहोस्, यति बेला गर्ने हो उहाँले। अब सदनबाट हामीले चाहिँ सल्ट्यो भने राम्रो हो, किनभने हामी चाहिँ तपाईँलाई हिंसा चाहन्नौँ होइन। त्यो कारणले गर्दाखेरि अहिले हामीले काठमाडौँ कोर सिटीको जम्मै तपाईँलाई सांसदज्यूहरू, मेयर, उपमेयरज्यूहरू सबैलाई भेट्ने प्रयासहरू र भेट्ने कामहरू गरिरहेछौँ। हाम्रो नेपाली काङ्ग्रेसको प्रकाशमान सिंह, उहाँलाई पनि अस्ति गएर उहाँको घरमा गएर हामी डेलिगेसन गयौँ। जीवनराम श्रेष्ठ, रामवीर मानन्दर, राजेश शाक्य, उहाँहरू सबैलाई पनि भन्यौँ। तर अहिले अब उहाँहरूले चाहिँ अस्तिसम्म अब यो गलतै भयो भन्ने भयो।
उहाँहरूको भनाइ के छ त?
हाम्रो कृष्ण गोपाल श्रेष्ठ उहाँहरू सबैलाई पनि भन्यो होइन, विराज भक्त श्रेष्ठ उहाँहरू सबैलाई पनि भन्यो। अनि उहाँहरूको भनाइ चाहिँ तपाईँलाई के भन्दाखेरि अब हामी अध्ययन गर्छौँ भन्ने सुरुको भनाइ थियो। अब अहिले चाहिँ केही कुरा हिजोबाट चाहिँ के आएछ भन्दाखेरि अब यो सडकबाटै सङ्घर्ष नगरिकन होला जस्तो स्थिति छैन भन्ने जस्तो अलिकति निराशापूर्वक उहाँहरूको त्यो कुरा आएछ। अनि हामीले के भन्यो भने तपाईँहरूलाई पठा त हाम्रो कुरा राखिदिनलाई हो नि, हाम्रो आँखाले जे देखाएको छ, हामीले जे भोगेका छौँ त्यो त तपाईँहरूले पनि उ गर्नु पऱ्यो। अझ अब त जनप्रतिनिधि आइसकेपछि त जनता त्यति एक्टिभ हुनु परेन नि भन्ने चाहिँ एउटा थियो, तर त्यहाँ भयो। तर अहिले फिल्डमा आन्दोलनमा तपाईँलाई चाहिँ बरु विराज भक्त श्रेष्ठ भन्ने सांसदज्यू चाहिँ आफै उत्रेर अभियन्ता भएर आएछ। म किन भन्दाखेरि हामीले पनि अहिले सबैलाई अनुरोध के गरिरहेछौँ भन्दाखेरि सबैको एउटा एउटा पार्टीमा, सबैको नभनौँ धेरैको चाहिँ एउटा एउटा पार्टीमा आस्था होला, एउटा झन्डासँग चाहिँ आस्था होला, तर त्यो झन्डाभन्दा माथि आफ्नो राष्ट्रिय झन्डा छ। आज अब हामीले यो जेनेरेसनले भनेको अन्तिम लडाइँ हो लड्ने। अब योभन्दा पछि अब कुनै जेनेरेसन आन्दोलन गर्नलाई अब आउला जस्तो छैन। देश बचाउनलाई सबै बाहिर जाँदैछ। हिजोसम्म तपाईँलाई हाम्रो जेनेरेसन आफै बाहिर जान चाहन्थ्यो, अब बाउआमाले पठाउँदैछ हामीलाई। यो देशको तपाईँलाई चाहिँ भविष्य आशा मर्न थालिसक्यो, त्यो आशा जगाउनलाई हामी लागिरहेछौँ।
हामी गुठी विधेयक 2075 बारे छलफल जारी राखेका छौँ र हामी यो छोटो ब्रेक र छोटो ब्रेकपछि हामी चाहिँ सामाजिक सञ्जालमा यहाँले पठाउनुभएका प्रश्नहरूको उत्तर पनि हामी दिनेछौँ।
जोडी जाउँ तिमी हामी आहै, एक नातामा एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढौँ सबै साथमा। जोडी जाउँ जोडी जाउँ जोडी जाउँ तिमी हामी आहै।
नागरिक फ्रन्टलाइनमा यहाँलाई स्वागत छ। हामी गणपतिलाल श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ अहिलेको यो गुठी विधेयक सम्बन्धी र हामीले सामाजिक सञ्जालबाट केही प्रश्नहरू पनि लिएका छौँ। दिल्लीराम सुवेदीजीले सोध्नु भएको छ कि यो गुठीहरू आफै चाहिँ पारदर्शी छैन भनेर चाहिँ प्रश्न गर्नुभएको छ उहाँले।
यो सन्दर्भमा चाहिँ के भन्छु भन्दाखेरि गुठी संस्थान भनेर राज्यको एउटा निकाय मन्त्रालय अन्तर्गत चाहिँ एउटा संस्थान खोलिया छ, जहाँ कर्मचारीले चाहिँ सबै कुरा व्यवस्थापन गर्नलाई त्यहाँको नीति नियमहरू छ। पारदर्शिताको कुराहरू र त्यहाँ भएका भ्रष्टाचारका कुराहरू तपाईँलाई चाहिँ त्यसको जवाफदेहिता तपाईँलाई नेपाल सरकारले लिनुपर्ने हुन्छ, होइन? किन भन्दाखेरि त्यो नीति नियम लागू गर्ने त्यहाँ त गलत, अहिले त हुन त नियमको जहिले पनि अपव्याख्या भएर कामहरू दुई नम्बरी कामहरू हुन्छन्, होइन? हामीले पनि त्यही कारण चाहिँ गुठी संस्था नै खारेज गर्नुपर्छ भनेर चाहिँ पहिला विगतदेखि नै इन्द्रजात्राको त्यति बेला बलि प्रथाकै कुरा हुँदाखेरि पनि आन्दोलन सुरु भएको थियो, गुठीकै कारणले थियो र त्यति बेला गुठी संस्थान चाहिँ खारेज पनि हुनुपर्छ भन्ने नै कुरा थियो, होइन? त्यो कारणले गर्दाखेरि अझ बढी चाहिँ तपाईँलाई संरक्षणको नीतिहरू ल्याउनु पर्यो, अझ बढी तपाईँलाई व्यवस्थापनको नीतिहरू ल्याउनु पर्यो र अहिले हामीले खोजेको विधेयक पनि त्यो सबै व्यवस्थापन होस्, त्यहाँ भएको चुहावटलाई पनि तपाईँलाई रोक्नु पर्यो। अर्को कुरा त्यहाँ भएको भ्रष्टाचार जसले गरेको छ, जोसुकै तपाईँलाई हाकिमको पालामा भएको हो त्यो मरिसके पनि त्यसको नाम निकाल्नु पर्यो, जसले चाहिँ तपाईँलाई गलत गरेको छ, अतिक्रमण गर्नको लागि सहयोग गरेको छ। हामी पनि त्यही पक्षधर हौँ।
देव गौतमजीले चाहिँ सोध्नु भएको छ कि यो गुठीको नाममा सरकारी सम्पत्तिको अनियमितता गर्नलाई चाहिँ आन्दोलन गर्नुभएको तपाईँहरूले है भनेर पनि लेख्नु भएको छ उहाँले।
अब यस्तो हो, बुझ्नु चाहिँ के पर्छ भन्दाखेरि हामीले भन्यौँ नि यो भ्रष्टाचार कहाँबाट सुरु भइरहेछ भन्दाखेरि चाहिँ तपाईँलाई गुठी संस्थान अन्तर्गत नै हो सबै ठाउँहरू, मठ मन्दिरहरू जति पनि तपाईँलाई संरक्षणको ऊ गर्ने भनेको दायरा त तपाईँलाई अथोरिटी संस्था भनेको त गुठी संस्थान हो। आज पशुपतिकै कुरा गरौँ, होइन, अन्य मठ मन्दिरकै देवी देवताको मठ मन्दिरकै कुराहरू गऱ्यौँ, त्यसको त तपाईँलाई गरगहनादेखि लिएर सबै जग्गा जमिन सबै कुराहरू चाहिँ तपाईँलाई गुठी संस्थानले हेर्छ, होइन? तर के भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि अहिले तपाईँलाई धर्म संस्कृति चलाएर व्यक्तिलाई सकाएर भोलि अझ बढी तपाईँलाई चाहिँ अतिक्रमण गर्ने भूमाफियालाई संरक्षण हुने गरेर तपाईँलाई राज्यले ल्याएको विधेयकप्रति हाम्रो आपत्ति हो, लडाइँ त्यहाँनिर हो। त्यहाँ भएको पहिलाको समस्या त तपाईँलाई चाहिँ अब सम्बोधन भएर तपाईँलाई अझ बढी कडाको विधेयक ल्याउनुपर्छ। तर विधेयक चाहिँ कस्तो हुनुपर्छ भने तपाईँलाई धर्म संस्कृति चलाएर मान्छेलाई सकाएर विधेयक ल्याउने होइन,
सुमन रिजालजीले चाहिँ के सोध्नु भएको भने त्यही सम्बन्धी चाहिँ विधेयकको कुन कुन दफाले चाहिँ संस्कृतिमाथि धावा बोल्यो?
सुधार गरेर हो। मुख्यतः मैले अघि भने 23 र 24 नम्बरले नै तपाईँलाई चाहिँ यो कुरा सकाइसकेको छ र त्यसमा लगभग 12वटा पेजमा रहेको विभिन्न दफाहरूले नै तपाईँलाई चाहिँ धेरै कुरा नै तपाईँलाई चाहिँ अब संस्कार संस्कृति हाम्रो जे छ अब चाहिँ त्यो कर्मचारीले चलाउने, राष्ट्रसेवकले चलाउने किसिमले ल्याएको छ। त्यो कारणले गर्दा त्यो एउटा भयो भने हाम्रो जति पनि गरगहना देवी मठ मन्दिरहरूको छ त्यो सबै अब राज्यले चाहिँ हस्तक्षेप गर्ने भयो। अब भोलि गएर तपाईँलाई चाहिँ हाम्रो सुरक्षित 100% हुँदैन।
त्यो सुरक्षित हुँदैन भन्ने कुमार दाहालजीले चाहिँ उहाँ के भन्नुहुन्छ, गुठीले जग्गा बेच्न पाउँछन् कि पाउँदैनन्? हिजो नेपालभरिका गुठीको जग्गा कति थियो र हाल नेपालभरिका गुठीको जग्गा कति छ त?
अब अहिले त डाटा त्यति एक्ज्याक्ट आएको छैन। हामीले चाहिँ तपाईँलाई अहिले सूचनाको हक प्रयोग गरेर मागिरहेछौँ, यो विषय आएदेखि नै मागिरहेछौँ अहिलेको डाटा।
गुठीले जग्गा बेच्न पाउँछ कि पाउँदैन त?
अब गुठीले तपाईँलाई त्यही त, अब पहिला एक समय चाहिँ तपाईँलाई अहिले त रोक्या छ, निजी गुठीहरू चाहिँ तपाईँलाई अहिले बेच्न पाउँदैन भनेर रोक्या छ। तर पहिला मालपोत र यिनीहरू अब यो भूमि सुधार यो गुठी संस्थान भनेको संस्कृति मन्त्रालय अन्तर्गत हुनुपर्ने हो, संस्कृति सम्पदा अनुसार भएकोले गर्दा। तर कहाँबाट तपाईँलाई चाहिँ भूमि सुधार अन्तर्गत पारेर मालपोत र यसको मिलिमतोमा चाहिँ जम्मै अब एक समय चाहिँ तपाईँलाई बेचबिखन गर्ने, लिजमा दिने, यो परम्परा भयो।
यो जग्गाको भोग चलनको कुरा आयो नि त।
भोग चलनको कुरा आयो। यो मैले अघि भने नि तपाईँलाई, यो सरकारले त्यति बेलैदेखि बिगार्यो। सरकारले नै तपाईँलाई चाहिँ गुठीको रहेको जग्गालाई आफ्नो स्वामित्वमा ल्याउनलाई केही पैसा राखेर चाहिँ त्यो किसिमले अतिक्रमण गरेको चाहिँ सुरुवात हो, यो गलत नजिर हो यो, जसले गर्दा आज भूमाफियाले त्यही देखाएर पनि खाइरहेको अवस्था छ।
यो जस्तै अहिले अलि अगाडि चाहिँ यो समाचार पनि आएको थियो कि पशुपतिको सुन चाहिँ अहिलेसम्म चाहिँ एकदम नगन्य मात्रामा मात्रै चाहिँ जुन जम्मा भएको छ जुन कोषमा, पशुपति विकास कोषमा भन्ने कुरा थियो। भनेपछि त पशुपतिमा त अहिलेसम्म त सुन त निकै जम्मा पनि हुनुपर्ने हो, पैसा यावत कुराहरू त मान्छेले निकै चढाउँछन् पनि।
हो।
भनेपछि यो कहाँ गयो त, कसले लग्यो त? यो चाहिँ गुठी संस्थानले हेर्नुपर्ने होइन, यसको चाहिँ त्यहाँ पशुपति विकास कोषै छ होइन। भनेपछि त त्यहाँभित्र केही गडबडी त छ नि।
अब त्यहाँको संरक्षक भनेकै प्रधानमन्त्रीज्यू, पशुपति विकास कोषको। पहिला तपाईँलाई रानी हुन्थ्यो होइन, श्री 5 महारानी हुन्थ्यो होइन, अब अहिले तपाईँलाई चाहिँ प्रधानमन्त्रीज्यू आफै हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाको मेयरज्यू पदेन सदस्य हुनुहुन्छ, अरू हुनुहुन्छ। अब त जनप्रतिनिधि आइसकेको अवस्था हो नि त। अहिले त यहाँ समस्या के भयो भन्दाखेरि
भनेपछि जनप्रतिनिधिबाटै यो चाहिँ केही गडबड भएको त्यहाँ भन्ने कुरा।
होइन, जनप्रतिनिधि भन्दा पनि त्यहाँ त अब कर्मचारीले नै चलाइरह, सदस्य सचिव त अझ पनि राजनीतिक नियुक्ति नै छ होइन। यहाँ त राजनीतिक नियुक्तिका पनि भयो, त्यसपछि आएर अब जनप्रतिनिधिहरू सबै हुँदाखेरि पनि त्यहाँ त अव्यवस्थित भयो। हामी आफै छक्कै छौँ। अब हामी तपाईँलाई, म त नेपाल स्काउट मान्छु, त्यहाँ ड्युटी गर्न जान्छु। यो जुन शिवरात्रि यताउता कति धेरै चढाउन आइरहेको हुन्छ, कतिले त अब तपाईँलाई पूजाआजा विधिवत त चलिरहेको हुन्छ, तर अस्ति जुन किसिमले सञ्चार माध्यममा यति यति मात्र छ भनेर जुन डाटा देखेँ त्यो त एकदमै गलत हो। अब यसलाई कारवाही गर्ने चाहिँ कसले त? प्रधानमन्त्री ज्यू नै आफै संरक्षक भएको ठाउँमै त्यहाँ त्यस्तो किसिमको कुरा बाहिर आउँदाखेरि के हो त यो? हाम्रो पनि प्रश्न त्यही नै हो।
भनेपछि तपाईँहरू पनि यो पारदर्शी हुनुपर्छ, यसको संरक्षण हुनुपर्छ भन्ने।
अहिले त हामीले सबै ठाउँमा सूचनाको हक प्रयोग गरेका छौँ र सबै कुरा डाटा मागिरहेछौँ। किन भन्दाखेरि के के रहेछ त भनेर लिखित रूपमा अब हामी लिन्छौँ, त्यसपछि सङ्घर्ष गर्छौँ। पशुपतिको त अहिले अब धेरै कुरामा हामी लडिरहेछौँ, पछाडिको बाटो अहिले बन्द गर्दैछौँ होइन, हामीले मुद्दा पनि जितिसकेका छ र त्यसलाई कार्यान्वयन गर्ने उसमा छ। त्यसपछि आएर अब त्यहाँ थुप्रै किसिमका चलखेलहरू छ, जस्तो अब त्यहाँ कङ्क्रिटको बाटो तपाईँलाई चाहिँ बनायो भनेर हामी नै फुटाल्न गयौँ, प्रहरीको उसमा पऱ्यौँ हामी कति समय त। त्यही भएर हामी पनि त्यो संरक्षणको लागि भनेर जाँदा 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 आज चाहिँ कस्तो भन्दाखेरि पुरातत्वको पनि अब विधेयक आउँदैछ, त्यसमा फेरि लडाइँ सुरु हुँदैछ। हाम्रो पनि त्यही संरक्षणको लागि हो। त्यो कारणले गर्दा अब जनता नै जागरण हुनुपर्छ। जस्तो अहिले सामाजिक सञ्जालमा प्रश्न उठाउन त सुरु भएको छ, प्रश्न गर्न त सुरु भएको छ नि, यो ठुलो हो। अब के भन्दाखेरि हामी उठ्नु पर्यो। हामीले तपाईँलाई धेरै तन्त्रहरू त देख्यौँ नि।
तपाईँ आज यो कार्यक्रममा आउनुभन्दा एउटा कार्यक्रममै सहभागी भएर आउनुभयो, विरोध कार्यक्रममा होइन, कहाँ के भएको थियो यो कार्यक्रम आजको,
हजुर हजुर। अब हामीले चाहिँ अहिले जुन गुठीकै विधेयकको कुरामा, देशको पहिचानसँग जोडेको कुरामा, यो नेवार समुदायको मात्र होइन है, यो जनजाति आदिवासीको मात्र होइन, 3 करोड, मैले अघि भने 3 करोड नेपालीको पहिचानको कुरा रह्यो, धर्म संस्कृतिको सभ्यताको कुरा रह्यो। त्यो कुरा चाहिँ अहिले जुन किसिमले यो सकाउने हिसाबमा भएकोले म सबलाई अनुरोध के पनि गर्छु भने हामीले सामाजिक सञ्जालमा यो विधेयकहरू सबै सार्वजनिक गरिदिएका छौँ, पढ्नुहोस् एकचोटि, हेर्नुहोस्, रगत तात्तिन्छ, उम्लिन्छ। अहिले हामीले तपाईँलाई चाहिँ अहिले हरेक दिन तपाईँलाई चाहिँ अभियान आन्दोलनहरू सुरु गरिरहेको छ, जिल्लाव्यापी तपाईँलाई अहिले बाहिर विदेशमा बस्ने नेपालीले समेत सुरु गरिसकेको छ।
कहाँ कहाँ भइरहेछ अहिले आन्दोलन नेपालभित्र?
अब अहिले तपाईँलाई नेपालभित्र, अब नेपालभन्दा बाहिरको चाहिँ युके र सिक्किममा भएको छ। त्यसपछि नेपालभित्र अहिले तपाईँलाई धरानदेखि लिएर तपाईँलाई पोखरामा हुँदैछ। त्यसपछि अहिले अब तपाईँलाई आज बुङ्गमतीमा भइरहेछ, किर्तिपुरमा भइरहेछ। अघि भर्खर चाहिँ आज हामीले चाहिँ उज्यालोमा मैनबत्ती बाल्ने, टर्च लाइट बाल्ने भनेर चाहिँ र्याली निकाल्यौँ। हाम्रो यो जीवित कुमारीको चाहिँ जुन घुम्ने रथको यात्रा गर्ने ठाउँ छ त्यहाँ घुमायौँ। हामीले सन्देश के दिन खोज्यौँ भन्दाखेरि अब जनता पनि सचेत हुनु पर्यो होइन। अनि त्यसपछि राज्यले पनि अनि त्यहाँबाट आएर चाहिँ यो उज्यालो भएन, उज्यालो समयमै अँध्यारो भयो भनेर हामीले चाहिँ सन्देश दिन प्रेसर गर्न खोजेका हौँ। आज
भनेपछि यो चाहिँ अब देशव्यापी रूपमा यो आन्दोलन फैलिन्छ।
यो एकदमै हो। त्यही भएर हामीले चाहिँ समयमै सम्बोधन होस्, समयमै सम्बोधन होस्। अहिले हामीलाई फोन आइरहेछ, गुठी संस्थान मार्फतबाट मन्त्रीज्यूसँग बस्नु पर्यो भनेर फोन आइरहेको थियो। फोन आउँदाखेरि हामीले के भन्यौँ भन्दाखेरि जसरी मन्त्रीज्यूले सदनमा गएर चाहिँ यो विधेयक ठिक छ भनेर भनेको छ, त्यो जनमुखी छ, कोसँग सोधेर गर्नुभएको छ, यो कसले गर्यो त डिजाइन? यसमा तपाईँलाई न गुठियारको तपाईँलाई भावना जोडेको छ, न गुठियारहरूसँग सम्बन्धित उनीहरूसँग सरसल्लाह गरेको छ, कोहीसँग छैन।
छलफल गर्न बोलाउनु भयो भने त बस्नु पऱ्यो नि, होइन?
होइन, बस्नु पर्यो, त्यसमा दुई मत छैन। तर उहाँहरूले हामीलाई के प्रतिबद्धता जनाउनु पर्यो भन्दाखेरि अहिले त यो त प्रतिनिधि सभामा पठाइसकेको चिज हो नि त, वचन के आउनु पर्यो भने लिखित रूपमा हामी विश्वास गर्दैनौँ, किनभने उहाँहरूले यहाँ लेखेको कुरा र बोल्दाखेरि बाहिर अर्कै किसिमले बोलिरहनु भएको छ जनतालाई भ्रम फैलाउनको लागि। त्यो कारणले गर्दाखेरि लिखित रूपमा तपाईँलाई चाहिँ यो विधेयक चाहिँ अहिले हामी फिर्ता गरी खारेज गरी अहिले पुनर्लेखन गरौँ, सबैसँग बसेर। अझ हामीले भन्यौँ नि पारदर्शिताको जुन अहिले कुरा उठाउनु भएको छ एकदम राम्रो कुरा हुनुपर्छ, होइन? त्यो कारणले गर्दा अझ तपाईँलाई चाहिँ त्यसलाई व्यवस्थित गरेर संरक्षणको नीति र कडा कानुन आओस्। किन भन्दाखेरि हाम्रो धर्म संस्कृति अहिले हाम्रो जेनेरेसनमा सकाउने होइन, चिरकालसम्मै हामीले पुऱ्याउनुपर्छ, त्यो किसिमले आउनुपर्छ। किनभने आज म लुटेँ भने मेरो घर मात्र लुटिन्छ, आज हाम्रो देशको पहिचान लुट्यो भने हामी सबै लुटिन्छौँ। अनि हामी पैसाले मात्र धनी हुने हो र? हामी त यही सम्पदाले हामी चिनिरहेछौँ, संस्कृतिले चिनिरहेछौँ भने अनि हामी चाहिँ यही गुमायो भने हाम्रो पहिचान के त?
भनेपछि यो देशभरि अभियानमा तपाईँहरू चाहिँ अहिले लागिरहनु भएको छ जनतालाई।
आज मात्र तपाईँलाई सङ्घर्ष समिति गठन भएको छ, राष्ट्रिय पहिचान सङ्घर्ष संयुक्त सङ्घर्ष समिति भनेर गठन भएको छ। त्यस अब हामीले चाहिँ तपाईँलाई विभिन्न ठाउँको सामाजिक सङ्घ संस्था, गुठी खलप पुछ जनप्रतिनिधि लगायत सबैलाई अब समन्वय गरेर चाहिँ एक ठाउँमा ल्याएर यो के हो त भन्ने कुरा नै बुझाउनको लागि नै हामीले चाहिँ अहिले कानुनका विद्यार्थीहरू, वरिष्ठ अधिवक्ताहरू सबैसँग बैठक बसेर चाहिँ यो कुरा अब जिल्लाव्यापी नै सबैलाई बुझाइदिनु पर्यो तपाईँहरूले। किन भन्दाखेरि अहिले त जनताले बुझाएको छैन।
भनेपछि तपाईँहरूको अनुसार यो पहिला फिर्ता हुनु पर्यो, त्यसपछि छलफल हुनु पर्यो।
एकदम पुनर्लेखन हुनु पर्यो, त्यो पनि पुनर्लेखन पनि उहाँहरूले त्यो प्रतिबद्धता आइसकेपछि तपाईँलाई विद्वान वर्गहरू सबै राख्नु पर्यो, सम्बन्धित गुठियारहरू राखेर एउटा सबै लिखित रूपमा आउनु पर्यो कि विरोध भने हामीले त मैले भने नि हामी विरोध गरिरहेको छैनौँ, प्राधिकरण खारेज हुनुपर्छ, गुठी संस्थान खारेज हुनुपर्छ भन्दा भन्दै प्राधिकरण ल्याउनलाई हामी खुसी थियौँ, तर जनमुखी तपाईँलाई चाहिँ संस्कृति सम्पदामुखी आएन, होइन?
अनि
त्यो कारणले मात्र हाम्रो समस्या हो। त्यही कारण विधेयक बनोस्, प्राधिकरण पनि गठन होस्, हामी सहयोग गर्छौँ, तर सहयोग लिने तरिका हुनु पर्यो। यो भूमाफियालाई निकालेको जुन भूमाफियालाई संरक्षण हुने गरेर निकालिएको विधेयकप्रति त हाम्रो घोर आपत्ति हो। यो तपाईँलाई जसरी पनि खारेज हुनुपर्छ। यो अहिले निस्केको चाहिँ खारेज नभए त तपाईँलाई अब काठमाडौँ उपत्यकामा जे होस् काठमाडौँ उपत्यका लगायत जिल्लाव्यापी रूपमा नेपाल अधिराज्यभरै आन्दोलन हामी चाहिँ गर्छौँ। किन गर्छौँ भन्दाखेरि हामी पहिचानको लागि हामीले हरेक तपाईँलाई चाहिँ तन्त्र ल्याउनको लागि हामी उत्र्यौँ, सबै राजनीतिक पार्टी पनि उत्रे, होइन? जनताले पनि केही हुन्छ भन्ने आशाले त यति धेरै लडे नि त्यति बेलादेखि। तर अब चाहिँ हामीले आफ्नो अस्तित्व बचाउनलाई लड्नुपर्ने समय आएछ। त्यसको लागि अब यो के भन्दाखेरि हामी चाहिँ घरमा बसेर अथवा त्यो गरेर होइन कि हामी अब सचेत नागरिक भएर उत्रिनुपर्छ। अब हामीले तपाईँलाई चाहिँ हाम्रो देशको पहिचान गुमायौँ भने, होइन, यसको लागि त अब लडेनौँ भने हामीले आज अब आफ्नो लागि नसोचौँ, यो जेनेरेसनले अब आफ्नो लागि नसोचौँ, भोलिको हाम्रो जेनेरेसनलाई नेपालमा बाँच्ने आधार बनाऊ, हाम्रो देशको यो हो स्वाभिमान भनेर चिनाउन सक्ने, गर्व गर्न सक्ने ठाउँ चाहिँ सिकाउनुपर्छ। आज स्कुलको शिक्षाले पुग्दैन, व्यवहारिक शिक्षा चाहिन्छ। आज तपाईँलाई वृद्धाश्रम तपाईँलाई बढिरहेछ, घटाउनुपर्छ। किन भन्दाखेरि हामीले अहिले के चुकिरहेछौँ भने हाम्रो संस्कार दिन चुकिरहेछौँ। अहिले हरेक तपाईँलाई फुटपाथमा बस्ने, तपाईँलाई चाहिँ व्यवसाय गर्ने मान्छेले अहिले बोर्डिङ स्कुलमा पढाउनुपर्छ छोराछोरीलाई भनेर पसिना काटिरहेछ, तर उसले आफ्नो छोराछोरीलाई संस्कार सिकाउन सकेका छैन। त्यही कारण संस्कार सिकाउनुपर्छ, हाम्रो देशको यो सभ्यताको मर्म बुझाउनुपर्छ। आज हामीले यो तपाईँलाई चाहिँ बुझिसकेपछि हाम्रो रगत तातिएको छ, पीडा भएको छ, पोल्या छ हामीलाई। त्यो कारणले त आज हामीले आवाज उठाउनु पर्ने भयो। तर हामी के भन्छौँ भन्दाखेरि हामी यस्तो किसिमको नीति नियम ल्याउनु पर्यो जसले गर्दाखेरि भ्रष्टाचार भन्ने चिज त्यहाँबाट हटोस्, अझ कडा कानुन आओस्, सजाय दिने आओस्, हामी पनि साथ दिन्छौँ नि त्यसमा त।
तपाईँ एउटा युवा हुनुहुन्छ, एउटा जुझारु युवा हुनुहुन्छ। यो यत्रो यो युवा अवस्थामा चाहिँ यस्तो अभियानहरूमा मैले निकै अगाडिदेखि पनि तपाईँलाई फलो पनि गरिरहेको हो। भनेपछि यसमा चाहिँ लाग्नु के कुराले चाहिँ तपाईँलाई यो कुरामा म लाग्नुपर्छ, मेरो आवाज चाहिँ यसमा उठाउनुपर्छ भन्ने लाग्यो तपाईँलाई?
मेरो जन्मस्थल बसन्तपुर चोछे, म एउटा सम्पदामा हुर्किया मान्छे, त्यहाँको जात्रा पर्वमा रमाएर हिँड्ने मान्छे। हाम्रो घरमै एउटा सिस्टम थियो, संस्कार थियो, बिहान 4 बजे उठ्ने, पानी लिन जाने, लिपपोत गर्ने, त्यो एउटा संस्कार हो। त्यसले नै धेरै कुरा व्यवहारिक शिक्षा चाहिँ दिइरहेको हुँदो रहेछ। बच्चा बेला बरु त्यति याद हुँदैन रहेछ, त्यसरी माया हुने भयो। अनि त्यसपछि आएर अब स्कुल लाइफदेखि नै यो सम्पदा संस्कृतिहरूमा चाहिँ रमाउन सिकेँ, हुर्किएँ त्यहीँ। त्यसपछि आएर पछि हनुमान ढोका दरबार क्षेत्र एउटा निजी कम्पनीलाई दिइदियो। त्यसपछि आएर यो के रहेछ भनेर हामीले अध्ययन गऱ्यौँ।
त्यसपछि एउटा हामीले सम्पदा बचाउ अभियान भनेर अगाडि बढायौँ, जसले चाहिँ नबुझेसम्म हामी लाग्दैनौँ, अध्ययन गर्छौँ र बुझेर लाएपछि हामी छोड्दैनौँ भनेर हामीले धेरै ठाउँमा अहिले चाहिँ सम्पदा संस्कृतिमाथि भएको हस्तक्षेपमाथि चाहिँ हामीले लडिरहेछौँ। र यो के भन्दाखेरि यो एउटा नसा नै रहेछ होइन, किन भन्दाखेरि पोल्दो रहेछ क्या। त्यसमै तपाईँलाई काम गर्दै गर्दै जाँदा त्यसको महत्त्व, व्यवहारिकता, धेरै कुराहरू चाहिँ भावनात्मक रूपमा अपनत्व रहेको कुरा चाहिँ फिल हुँदै आउँदो रहेछ, जसले गर्दाखेरि पनि अब भूकम्प आयो, त्यही ठाउँमा त्यति धेरै मठ मन्दिरहरू क्षति भयो, जनधन क्षति भयो, त्यसमा लाग्यो। त्यो हुँदा हुँदा अब सम्पदा संरक्षण गर्नु पर्यो भन्ने कुराहरू अगाडि बढ्यो। त्यो सँगै भित्री रूपमा कागजी रूपमा कर्मचारीहरूले, निकायहरूले कतिसम्म चाहिँ प्रहार गरेर छ, कतिले तपाईँलाई चाहिँ गुठीको जग्गा मिच्यादेखि लिएर सबै कुराहरू देख्दा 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 अब हामीलाई तपाईँलाई भर्खर म त 30-31 वर्ष पुगेँ होइन, अनि यो कुराले धेरै टेन्सन पनि हुन्छ होइन, कहिलेकाहीँ यो छोडिदिउँ जस्तो पनि हुन्छ। तर हामीले छोड्यौँ भने अनि त्यहाँबाट कुन चाहिँ पुस्ताले आएर काम गर्छ त, कसले गर्छ त देशको लागि? त्यही भएर हामीले कमसेकम पेटभन्दा माथि उठेर, परिवारभन्दा माथि उठेर समाजको लागि सोच्नुपर्छ भनेर हामी चाहिँ एकजुट रूपमा चाहिँ तपाईँलाई चाहिँ धेरै युवाहरू अहिले सहभागी हुँदै गयो। अहिले जागरण पनि आएको छ। आज हरेक मिडियामा हेर्नुहोस्, एउटा पेजमा सम्पदा संस्कृतिको बारेमा आएको छ, त्यो परिवर्तन हो। त्यही कारण त्यो परिवर्तन अब हामीले चाहिँ एउटा जनप्रतिनिधिमाथि चाहिँ हाम्रो के आशा थियो भन्दाखेरि अब चाहिँ राम्रो होला। हामी हिजो कर्मचारी थिएन, त्यो परिस्थितिले जन्मियौँ, तर अब आज जनप्रतिनिधि आइसकेपछिको अवस्थामा अब हामी चाहिँ आफ्नो एउटा पारिवारिक उसमा फर्किनलाई सहज हुने भयो भन्ने सोच्थ्यौँ, तर गलत रहेछ। आज जनप्रतिनिधिसँग हामी लड्नु परिरहेछ।
भनेपछि यो विधेयक फिर्ता नहुन्जेलसम्म तपाईँहरूको आन्दोलन जारी रहन्छ?
एकदम, त्यो चाहिँ त्यो खारेज हुनैपर्छ होइन।
देशव्यापी रूपमा
हामीले चाहिँ अझ पनि भन्दैछौँ कि सम्बोधन तत्काल गरियोस्, लिखित रूपमा विज्ञप्ति जारी होस्, त्यसपछि सम्बन्धित पक्षहरूलाई राखेर चाहिँ तपाईँलाई त्यसमा हुनुपर्ने अपनत्व गुठ्यारलाई त निकाल्न पाइँदैन, अपनत्व फिल गराउनु पर्यो। नियमहरू कडा गरौँ, नियमहरू बनाउँ, भोलिसम्म संरक्षण कसैले आएर त्यहाँ हिनामिना गर्न नसकोस्, गुठ्यारले पनि, कर्मचारीले पनि, जनप्रतिनिधिले पनि त्यसमा हेर्न सकोस्। त्यो कारणले त्यसरी जाउँ। हामी केही हुँदाखेरि 72 सालको भूकम्प जाँदाखेरि केही दैवी प्रकोप आउँदाखेरि केही छ हाम्रो ढुकुटी? पहिलाको पुर्खाले त ढुकुटी बनाइरहेको हुन्थ्यो, तर भएको ढुकुटीहरू त हाम्रो त मास्दै मास्दै जाँदाखेरि अब अन्तिममा हाम्रो यो जग्गा जमिनदेखि लिएर जग्गासँग जोडिया चिज देखाउँदै अब त सबै कुरा सकाउने भयो। अनि के छ त हाम्रो पहिचान? त्यति कुरा हो।
कल्पजी, यहाँ तपाईँको यो अहिलेको निकै व्यस्त हुनुहुन्छ, हामीलाई थाहा छ। तपाईँको यो समय आज हामीलाई यहाँ दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। नागरिक फ्रन्टलाइनको कार्यक्रम हामी अर्को बुधबार फेरि बेलुका 7 बजे लिएर आउँछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते।